नमस्ते। हामी सबैसँग एउटा यस्तो अचम्मको शक्ति छ जुन 24 घण्टा हामीसँगै हुन्छ, तर हामीले त्यसलाई खासै वास्ते गर्दैनौँ। हो, त्यो हो हाम्रो श्वास। आउनुहोस्, आज हामी यही साधारण देखिने क्रिया कसरी हाम्रो चेतना र ऊर्जाको सबैभन्दा शक्तिशाली द्वार बन्न सक्छ भन्ने बारेमा गहिरिएर बुझौँ।
यस्तो अनुभव त हामी सबैलाई हुन्छ, होइन र? जब मन एकदमै बेचेन हुन्छ, दिमागमा हजारौं कुरा खेल्छन्, केही सोच्नै सकिँदैन अनि शरीर पुरै गलेको जस्तो हुन्छ। यस्तो बेला हामी समाधान बाहिर खोज्न थाल्छौं, तर वास्तविक समाधान बाहिर होइन, हामी भित्रै छ।
हो, त्यो समाधान बाहिर कतै खोज्नै पर्दैन, त्यो त हामी भित्रै छ, हाम्रो आफ्नै श्वासमा लुकेको छ। यो एउटा यस्तो शक्तिशाली औजार हो, एउटा यस्तो साँचो जसले हाम्रो भित्री संसारको ढोका खोल्छ। र सबैभन्दा राम्रो कुरा के हो भने यो सधैँ हरपल हाम्रो पहुँचमा हुन्छ।
अब श्वास भनेको खालि अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने मात्रै त होइन नि, होइन र? यो त त्योभन्दा धेरै गहिरो कुरा हो। यो त्यही शक्ति हो जसले हामीलाई गहिरो शान्ति, अटुट साहस, असीम ऊर्जा र अन्ततः एक उच्च आध्यात्मिक अनुभवसँग जोड्छ।
अनि यो कुरा कुनै नयाँ आविष्कार पनि होइन है। हजारौं वर्षदेखि ऋषिमुनिहरूले यही कुरा भन्दै आउनुभएको छ र गुरुदेव पण्डित श्रीराम शर्मा आचार्य जस्ता आधुनिक विचारकहरूले पनि यसको महत्त्वलाई बारम्बार जोड दिनुभएको छ। उहाँको यो भनाइले त पुरै सार बताउँछ, श्वासको लयलाई साध्नुस्, मनको दिशा आफै सुध्रिन्छ।
ल, अब अलिकति विज्ञानतिर लागौँ है त। आखिर कसरी एउटा सामान्य श्वासले हाम्रो शरीर र मनमा यति ठूलो, यति गहिरो प्रभाव पार्न सक्छ? आउनुहोस्, यसको पछाडिको विज्ञानलाई बुझौँ।
कुरा के हो भने हाम्रो शरीरभित्र एउटा एकदमै अद्भुत प्रणाली छ जसलाई प्यारासिम्प्याथेटिक स्नायु प्रणाली भनिन्छ। सजिलो भाषामा भन्नुपर्दा यो हाम्रो शरीरको ब्रेक जस्तै हो। जब हामी तनावमा हुन्छौँ, हाम्रो शरीर लड वा भाग भन्ने मोडमा जान्छ, तर जब हामी गहिरो र सचेत श्वास लिन्छौँ, त्यसले यो ब्रेक प्रणालीलाई सक्रिय गरिदिन्छ र हामीलाई शान्त अनि आरामको अवस्थामा फर्काउँछ।
जब हामी गहिरो श्वासले यो ब्रेक लगाउँछौँ नि, तब के हुन्छ त? नतिजा साँच्चै अचम्मको छ। तनाव बढाउने हर्मोन कर्टिसोल घट्न थाल्छ, मुटुको डुकडुकी सामान्य हुन्छ, छरिएको मन एकाग्र र स्थिर हुन्छ। मतलब हामी तनावको आँधीबाट निस्केर शान्तिको अवस्थामा प्रवेश गर्छौं, जसले उच्च चेतनाको लागि ढोका खोल्छ।
त्यसो भए एउटा कुरा के प्रष्ट हुन्छ भने श्वास भनेको सामान्य शारीरिक क्रिया मात्रै रहेनछ। यो त एउटा पुल जस्तै हो जसले हाम्रो बाहिरी दुनियाँलाई हाम्रो भित्री दुनियाँ, हाम्रो चेतनासँग जोड्ने काम गर्छ।
ल, अब यो पुलले कसरी काम गर्छ त्यसको यात्रालाई अझै गहिरिएर हेरौँ। श्वासले हाम्रो मन, मस्तिष्क र शरीरमा कसरी एकपछि अर्को प्रभाव पार्दै जान्छ त?
यो एउटा चेन रियाक्सन जस्तै हो है। सुरु हुन्छ एउटा गहिरो श्वासबाट। त्यो श्वासले हाम्रो वेगस नर्भलाई संकेत दिन्छ। त्यसपछि प्यारासिम्प्याथेटिक प्रणाली सक्रिय हुन्छ, जसले मस्तिष्कलाई अब शान्त हो भन्ने सन्देश पठाउँछ। जब मस्तिष्क शान्त हुन्छ, हाम्रा भावनाहरू आफै सन्तुलनमा आउँछन् र अन्तमा हामी एक उच्च र सकारात्मक मानसिक अवस्थामा पुग्छौँ। यो पुरै प्रक्रियालाई हामी एउटा श्वासको नक्सा जस्तै मान्न सक्छौँ। कति राम्रो विचार होइन? एउटा यस्तो नक्सा जसले हामीलाई श्वासबाट सुरु गरेर हाम्रो अन्तिम गन्तव्य अर्थात् उच्च चेतनासम्म पुग्ने बाटो स्पष्टसँग देखाउँछ।
सो यो नक्साको पहिलो स्टप के हो त? श्वासदेखि मस्तिष्कसम्मको बाटो। हामीले लिने हरेक सचेत गहिरो श्वासले हाम्रो मस्तिष्कलाई सीधा सन्देश पठाउँछ, सबै ठिक छ, अब शान्त हुने समय हो। अनि जब मस्तिष्कले त्यो सबै ठिक छ भन्ने सन्देश पाउँछ, त्यसपछि के हुन्छ? हो, त्यसले हाम्रो भावनाहरूलाई पनि शान्त बनाउँछ, हाम्रो इमोसनल सेन्टरलाई स्थिर बनाउँछ। रिस, डर, चिन्ता जस्ता भावनाहरू मत्थर हुँदै जान्छन् र हामी भावनात्मक रूपमा सन्तुलित महसुस गर्छौं।
अब कुरा आउँछ शरीरको। हाम्रो भावना र शरीरको त कति गहिरो सम्बन्ध छ, होइन र? जब भावनाहरू सन्तुलित हुन्छन्, हाम्रो शरीर पनि आराम भन्ने अवस्थामा पुग्छ। मांसपेशीहरूको तनाव कम हुन्छ र समग्र स्वास्थ्यमा नै सुधार आउन थाल्छ।
र अन्त्यमा जब मन शान्त छ, भावना सन्तुलित छ, शरीर आराममा छ, तब के हुन्छ? हो, त्यही बेला हो चेतना विस्तार हुने। चेतनाको विकासको लागि ठाउँ बन्छ र हामी आफ्नो उच्च स्वरूपसँग जोडिन सक्छौँ। यो पुरै प्रक्रियाले के देखाउँछ भने एउटा सामान्य श्वासले कति गहिरो र शक्तिशाली रूपान्तरण ल्याउन सक्छ।
त्यसो भए यो श्वासको नक्सा पछ्याउँदा हामीले पाउने के हो त? यो कुनै सानो कुरा होइन। हामी जीवनमा स्थिरता र स्पष्टता पाउँछौँ। हाम्रो मन चिन्ताबाट मुक्त हुन्छ। हाम्रा विचारहरू सकारात्मक र उच्च स्तरका हुन्छन् र हामी एक गहिरो आध्यात्मिक स्पन्दन महसुस गर्न थाल्छौँ।
ल, अब यति धेरै कुरा गरिसकेपछि यसको सार के हो त? मुख्य सन्देश के हो? सार एकदमै सरल तर शक्तिशाली छ। श्वास नियन्त्रणको अभ्यास नै राम्रोसँग जीवन जिउने एउटा आधारभूत सूत्र हो।
अनि हो, यही नै आजको सबैभन्दा महत्त्वपूर्ण सन्देश हो। जब हामी आफ्नो श्वासलाई साध्छौँ, हामी वास्तवमा आफ्नो मनलाई, आफ्नो भावनालाई, आफ्नो ऊर्जालाई र अन्ततः आफ्नो पुरै जीवनलाई साधिरहेका हुन्छौँ। यो एक सरल तर अत्यन्तै गहिरो सत्य हो। त्यसैले श्वासलाई साध्नुहोस्, जीवनलाई साध्नुहोस्।